यदि नेपालीकै सरकार हो भने म अहिलेको प्रधानमन्त्री केपी ओलीजीसँग सोध्न चाहन्छु, तपाईको जिउमा नेपालीकै रगत पसिना छ? यदि छ भने म तपाईसँग सोध्न चाहन्छु, संविधान दिवस मनाउनु, राष्ट्रिय एकता बनाउनु के के नाटक गरिरहेछ? जब गिदर की मौत आती है तो शहर के तरफ भाग, आज यो दरबारतिर गइरहेछ। नारायण हिटी राज दरबारतिर नेताजीहरूको यात्रा विनाशको यात्रा हुनेछ। साँच्चै तपाईँ नेपालकै सरकारको प्रधानमन्त्री हो, नेपाली जनताकै प्रधानमन्त्री हो, झुट बोल्न लगाइरहेछ कि राष्ट्रिय दिवस हो यो? यो संविधान राष्ट्रिय दिवस हो, विदेशीहरूको दिवस होला। विदेशीहरू यसमा खुसी छन्। आज नेताहरू एउटा एउटा देशको ठेक्कापट्टा लिएर एजेन्टको काम गरिरहेछन्। जनताहरू जनताको लोकतन्त्रको लागि लडेका थिए, पार्टीका नेताहरूले दलतन्त्र बनाए, ठुलो गद्दारी गरे। हामी भनेका छौँ जनताको शासन आएको छैन, लोकतन्त्र नेपालमा छैन, बदलावलाई सबै बिगाडिएको छ, नाउँमा मात्र बदलाव राखिएको छ, सारमा सबै विदेशी दलाल बनाइएको छ। त्यसलाई अन्त गर्न जरुरी छ। दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन। विदेशी दलालहरूको व्यापार, विदेशी सम्पत्तिहरू लुटेर दिन दहाडै विदेश लैजाने जो ठुलो खेल भइरहेछ, यसलाई रोक्नलाई अहिलेको व्यवस्था खारेज गर्न जरुरी छ। नेपालीहरू जसले नेपालको नागरिकता त्याग्नेहरूको पैतृक सम्पत्ति कहाँ छ त्यो सोध्न चाहन्छु। हेक्टर हेक्टरका बिघा जग्गा नेपालीहरूको बेचेर अमेरिका अस्ट्रेलिया लान मिल्छ कि मिल्दैन? नेपालीहरूको भूभाग, नेपालीहरूको जमिन, नेपालीहरूको पूर्वजले अर्जेको जमिनलाई अमेरिका लान मिल्छ कि मिल्दैन? म उहाँसँग प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै प्रधानमन्त्री नेपालकै हो भने ती सम्पत्ति कहाँ छ त्यसको जवाब दिनुहोस्। नेपाली जनता जान्न चाहन्छ। नेपाली जनता जो विदेशमा मरिमरि काम गरिरहेका छन्, जो श्रमिकको रूपमा श्रमिक रोजगारमा, श्रम रोजगारमा गएका छन्, त्यसका रिमिटेन्स कहाँ छन् भन्ने सोध्न चाहन्छु। यदि साँच्चीकै तपाईँ नेपाली जनताबाट बनेको प्रधानमन्त्री हो भने नेपालीका ती सम्पत्ति कहाँ छन्, जसले मरिमरि कमाएका छन् त्यो सम्पत्ति कहाँ छन् भन्ने सोध्न चाहन्छु। आज नेपालका अर्थतन्त्र ड्यामेज भयो, नेपालको अर्थतन्त्र धराशायी भयो। नेपालीहरू विदेशमा कमाउने, विदेशमै खरिद गर्ने, विदेशीमै आश्रित हुने बनाउनु भयो। हाम्रा उद्योग धन्दाहरू बन्द भयो। म भन्छु तपाईँ एउटा स्याउको रेट होइन, नेपालको सबै उत्पादन धराशायी भयो। कुनै पनि व्यवसायमा तपाईँ जुम्लाको हुनुहुन्छ र स्याउको बारेमा थाहा, म तपाईँलाई भन्छु अलिकति माथि उठ्नुहोस्, चिल जस्तो बस्नु, हेर्नुहुन्छ अनि त्यसपछि थाहा पाउनुहुन्छ नेपाल कहाँ छ। नेपालमा सबै स्वदेशी उत्पादन धराशायी गरिदिने अनि विदेशीमा निर्भर गर्ने, किनकि यहाँको सरकार, यहाँको व्यवस्था विदेशीको पक्षपोषण गर्नेछ, दलाल भगौडाहरूको पक्षपोषण गर्नेछ। यसमा काहीँ कन्फ्युजन नहुन भन्छु। कसैलाई थोरै पनि राष्ट्रिय स्वाधीनता मनमा छ भने, तपाईँको जिउमा थोरै पनि राष्ट्रियता छ भने एकचोटि विचार गर्न, मेरो कुरा राम्ररी सुन्न म विशेष आग्रह गर्न चाहन्छु। कैयौँलाई के लागेको छ भने ढाका टोपी लगायो अनि नेपाली भइहाल्यो, ढाका टोपी लगाउने बित्तिकै नेपाली हुन्छ। त्यो छदम भेसी अवस्थाबाट देश गुज्रिरहेछ। कम्तीमा नेपाली यस्ता छदम भेसी भन्दा त अङ्ग्रेजहरू राम्रा थिए, जो इन्डियामा शासन गर्थे उसले सिधै भन्थ्यो ब्रिटिस सरकार, ब्रिटिस इन्डिया कम्पनीको सरकार भन्थ्यो, कम्पनीकै कानुन भन्थ्यो, ब्रिटिसकै पोसाक बनाउँथे। तर आज नेपालमा नेपाली पोसाक लगाउने, नेपाली टोपी लगाउने काम विदेशीको, मुखमा राम राम बगलीमा छुरा, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को। यो छदम बेसी अवस्था डेन्जरस छ, यसले नेपाललाई बर्बाद गर्दैछ। यसलाई चिन्न जरुरी। हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। म कुनै पूर्वाग्रहमा बोलिरहेको छैन, म कुनै आग्रह पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान व्यवस्थाको लागि मैले ठुल्ठुला लडाइँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले ठुलो त्याग गरे, ठुलो लडाइँ लडे। प्रभु शाह भनेको एउटा जिन्दा शहीद हो, भाग संयोगले बचेको मान्छे हो प्रभु शाह। यातनाको एउटा किताब हो प्रभु शाह, एउटा कथा हो यातनाको प्रभु शाह। म सेनाको झन्डै वर्षौको यातनाको शिकार भएर बेपत्ता भएको मान्छे, जसको कुनैको कसैको आश पनि थिएन प्रभु शाह बाँचेका होला। यसरी वर्षौं सेनाको हिरासतमा बिताएको यातनाको एउटा ठुलो कीर्तिमान कायम गरेको मान्छे जो प्रभु शाह नेपालको बदलावको लागि लडे। म ती नेताहरूलाई भन्न चाहन्छु, जुन बेला प्रभु शाह लडिरहेका थिए जनआन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा तपाईँहरू के गर्दैन थियो त्यो पनि दुनियाँले हेरेको छ। म संविधान निर्माणदेखि सुरुदेखि लास्टसम्मको अनुभवी मान्छे हो। कोही यो भ्रममा नपर्नु होला ज्ञानेन्द्रजी, म अलग झलक जित्ने मान्छे होइन। कहीँले लाग्यो होला एउटा संविधान सभामा जित्यो अर्कोमा हार्ने प्रभु शाह होइन। 63 सालदेखि लगातार संविधान निर्माणको प्रोसेसमा छु। यही व्यवस्था बदलावको लागि लडेको थिएँ। नेपाली जनताले देशमा लोकतन्त्रको लागि लडेका थिए, सङ्घीयताको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थिए, धर्मनिरपेक्षताको लागि लडेका थिए। त्यसको एङ्गलबाट एकचोटि समीक्षा गर्नुभएको छ, पोजिसन कहाँ छ? संविधान सभामा प्रभु शाह मेजर भूमिकामा थियो, समितिको सभापति थिए, म मसौदा समितिमा थिएँ र मैले राजीनामा दिएँ। राप्रपा पार्टी त्यति बेला 20 सिटै थिए। राप्रपा पार्टीको तपाईँ त्यति बेला हुनुहुन्थेन, तर साथीहरू थियो धेरै जोरदार, तपाईँ जस्तै ठुलो आक्रामक हैसियतमै प्रस्तुत हुन्थ्यो र तर हाथी आए हाथी आए जस्तो फुस गर्नुभयो।
त्यो संविधान राप्रपाले विरोध गर्ने नैतिक आधार छैन, त्यति भन्न चाहन्छु। म माओवादीबाट संविधान सभा सदस्य थिएँ र माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु शाह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने, देशलाई बर्बाद गर्ने, नेपाली जनताको संविधान होइन धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। यसमा सिग्नेचर गरेको छैन प्रभु शाहले। त्यति बेला एकचोटि कल्पना गर्नुहोस् त, 601 एकातिर भइराख्दा प्रभु शाहलाई कसरी त्यसमा काम गर्न सहज थियो होला? माओवादी पार्टीबाट संविधान सभा सदस्य जितेको माओवादीले सदस्यता खारिज गरिराख्दा कसरी त्यहाँ काम गरे होला अन्दाज गर्नुहोस्। म त्यति बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ। राजनीतिक स्टन्ट गर्ने परिपाटी छ यहाँ, संविधानमा सही गर्न व्यापार गर्न जान्छ। म कुनै बोर्डरमा जाने नेपालको अहितमा काम गर्ने प्रभु शाह पनि होइन, बोर्डरमा नाटक गर्ने प्रभु शाह होइन। मैले नेपाली जनतामा छोडेँ, मेरो अन्तर्मनले भन्यो मैले देशमा रगत बगाएर आएको छु, देशको जनताको लागि संविधान बनाउन खोजेका थिएँ, प्रचण्डले गद्दारी गर्यो, म गद्दारको शिकार हुन सक्दैन, त्यसको साक्षी किनेर बस्न सक्दैन, म जनताको प्रतिबद्धतालाई, जनताको सपनालाई कायम राख्छु भनेर मैले सिग्नेचर गरिनँ, त्यसमा मलाई गौरव छ। राष्ट्रपति कहाँ ताकमा झुन्ड्याइएका थिए संविधान सभा सदस्यहरूले, तर प्रभु शाह त्यो तकमालाई आपराधिक सम्मानको भागीदार बनाउन चाहिन। त्यसलाई भनेको थिएँ मैले संविधान आज होइन, 72 सालको स्मरण गराउन चाहन्छु साथीहरूलाई, आजको 10 वर्षको अन्तरालमा त एकचोटि समीक्षा गर्न जरुरी छ। मैले भनेको थिएँ नेपालमा जो लोकतन्त्रको लागि हामी लडेका थियौँ, नेपालमा लोकतन्त्रको ठाउँमा दलतन्त्र बनाए। आज उहाँले एउटा सानो व्याख्या गर्दै हुनुहुन्छ। मैले आज होइन, आजभन्दा 10 वर्ष अगाडि भनेका थिएँ नेपालमा लोकतन्त्र रहेन, दलतन्त्र भयो। प्रभु शाहले भनेको लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ। नेपालमा लोकतान्त्रिक जनप्रतिनिधिहरू जो जनताबाट निर्वाचित छ त्यो डोमिनेट छ। अहिले तपाईँले म उदाहरणको रूपमा सुनाउन चाहन्छु, कुनै पनि पार्टीमा दलको नेतालाई दुईटा पद छ। राप्रपाको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँ दलको नेता पनि हुनुहुन्छ। एउटा केपी ओलीजी दल नेता पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। दल नेता भनेको 27-28 लाख मत, जो एमालेको 28 लाख मत परेको थियो, 28 लाखबाट निर्वाचित सांसदको नेता हो दल नेता, र 5 लाख पार्टी सदस्यको बलमा जितेको पार्टी अध्यक्ष हो केपी शर्मा ओली। पार्टी अध्यक्ष माथि हो कि दल नेता माथि हो? त्यो नेपालमा बनाइयो पार्टी नेता माथि। अहिले उपेन्द्र यादव हेरिराख्नु भएको छ, 12 सिटमा 7 सिटे अशोक राई हराएर बसिरहेका छन्, 5 सिटेहरू कहाँ पुगेको छ तपाईँ हेरिराख्नु भएको छ। जनप्रतिनिधि अहिले डोमिनेट भयो। पञ्चायत कालमा त्यसरी जसरी राजाबाट डोमिनेट थिए, स्वतन्त्र थिएन, जनताको अभिमतलाई बाहिर प्रस्ताव स्थापित गर्न सक्दैन थिए, त्यसरी अहिलेको जनप्रतिनिधिहरू कारिन्दा भयो। मैले यो संसदलाई लोकतन्त्रको मन्दिर भनेका छैनन्, दलहरूको कारिन्दाको समारोह भनेका छु। त्यसलाई विचार गर्न भन्छु, आज भनेको होइन। तपाईँ लोकतन्त्र भन्नुहुन्छ भने अहिले ब्यालेट त तपाईँहरूले भर्खर चुनावमा 4वटा ब्यालेट लिनुभएको थियो। म तपाईँसँग सोध्न चाहन्छु, तपाईँको 4वटा ब्यालेटमा दुईटा समानुपातिक र दुईटा प्रत्यक्ष, खासै प्रदेश र सांसद, 4वटा ब्यालेटमा हाल्नुभयो। त्यही दिनको साँझको काउन्टिङबाट प्रत्यक्षको रिजल्ट पत्ता लाग्यो, तपाईँको भोटबाट को जिते, तर समानुपातिकबाट को जितो थाहा भन्न सक्नुहुन्छ? नेपाली जनताको ब्यालेटबाट, समानुपातिक ब्यालेटबाट को सांसद बने भन्न सक्नुहुन्छ? जो आमाले आफूले जन्माएको छोरा चिन्दैन, त्यो आमाको सेवा त्यो छोराले कसरी गर्छ, एकचोटि विचार गर्न भन्छु। त्यति बेलै भनेको थिएँ, तपाईँ आज हेरेर भनिराख्नु भएको छ प्रभु साथ त्यति बेला त्यो प्रणालीको अध्ययनबाट मैले भने कि यो लोकतन्त्रप्रति घात भयो। जनताहरू जनताको लोकतन्त्रको लागि लडेका थिए, पार्टीका नेताहरूले दलतन्त्र बनाए, ठुलो गद्दारी गरे, मैले त्यसको विरोध गरेँ। सङ्घीयताको लागि जनता लडेका थिए, सङ्घीयता जरुरी छ। नेपाल जस्तो विविधताले भरेका, असमानताले, उत्पीडन विभेदले भरेको समाजलाई एकताबद्ध गर्नु सङ्घीयता आवश्यक छ हामी भनेका थियौँ, तर सङ्घीयतालाई पहिचान र अधिकारविहीन बनायो। नेपालमा 761वटा सङ्घीय इकाइ बनाइयो, 761वटा सरकार। पत्रकार साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यही छेउमा चाइना छ र यही छेउमा इन्डिया छ, दुनियाँको सबभन्दा ठुलो जनसङ्ख्या भएको दुई देश, जहाँ 141 करोड जनसङ्ख्या छ। नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको होइन, सानो देश पनि होइन, विशाल देश, जहाँ 141 करोड जनसङ्ख्या छ चाइनामा, जहाँमा 34वटा सरकार छ। इन्डियामा जम्मा 37वटा सरकार छ, अमेरिकामा जम्मा 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। मैले त्यति बेला भनेका थिएँ, यो नेपाली जनतालाई डुबाउने संरचना खडा गरिँदैछ, त्यसलाई हामीले स्वीकार्य छैन भनेका थियौँ। 3 तहको सङ्घीयता दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन। अहिले मोबाइलको दुनियाँ छ, ग्लोबलाइज दुनियाँ छ, जहाँबाट जहाँको व्यवस्था तपाईँ सर्च गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घीय मुलुकमा 3 टायर छैन, राज्यलाई त्यसरी खण्डीकरण गर्न मिल्दैन। यसले अराजकता निम्त्याउँछ जो हामी हेरिरहेका छौँ। प्रभु साहब त्यति बेलै भनेका थिए। समानुपातिक प्रतिनिधित्व दुनियाँमा अल्पसङ्ख्यकको लागि हुन्छ। हाम्रा नेताजीहरूले पहिचानवादीले डोमिनेट गर्नुभयो। मैले आग्रह गर्न चाहन्छु, यहाँ जो नेताजीहरूले शासकलाई आरक्षण बनाए, यदि साँच्चीकै जनजातिको लागि, दलितको लागि, गरिबको लागि थियो भने ब्राह्मण खसको लागि समानुपातिक हुँदैन थियो। यहाँ बेइमानी भयो। दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन, कहीँ पनि हुँदैन। जति बनाउनु भएको छ शासक जातिलाई आरक्षण यहाँ नेपालमा सुरु भयो। दुनियाँमा नभएको कथा नेपालमा सुरु गर्नुभयो। प्रभु शाह त्यति बेला भनेका थिए यसले समानुपातिक पार्टी, समानुपातिक प्रणालीको हुरुमत लियो, यसलाई बिगाड्यो भनेका हामी थियौँ। त्यति बेला दुनियाँमा कहीँ पनि एक देशको नागरिक एउटा नागरिकता लिन्छ, नेपालमा दोहोरो नागरिकताको प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता दिने प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता, अमेरिकन नागरिकता लिएकोलाई फेरि नेपाली नागरिकता दिने, त्यसलाई के भन्छ? के ढाका टोपी लगाउँदैमा जे पनि हुन्छ? प्रवृत्ति चिन्नु पर्दैन, उसको सोच चिन्नु पर्दैन, उसको कर्म हेर्नु पर्दैन। तर आज जसरी टोपी हेर्दैमा, फेस हेर्दैमा हामी जसरी बहकिरहेका छौँ, त्यति बेला मैले भनेको थिएँ यो भगौडाहरूको संविधान बन्यो। दोहोरो नागरिकताको प्रावधान नेपाललाई डुबाउने प्रावधान हो। अहिलेसम्म जुन नेताले भनेका थिए दोहोरो नागरिकता दिएपछि लगानी आउँछ, त्यो नेताले सोध्न चाहन्छु, नागरिकता पनि प्रावधान ल्याउनु भयो, नागरिकता पनि बाँड्नुभयो, अब देखाउनुहोस् कतिवटा लगानी आयो। अमेरिकन लगानी ल्याउन के नागरिकता काफी हो? अमेरिकन नागरिकता लगानी ल्याउन अमेरिकन सरकारको कानुन चाहिन्छ, अमेरिकन सरकारको अनुमति चाहिन्छ। दुनियाँलाई यति बुझेको कुरा पनि ढाँटेर ढाँटेर देशलाई बेच्ने जो खेल भयो, प्रभु शाहलाई स्वीकार थिएन, मैले विरोध गरेँ। त्यति बेलै मैले भनेको थियो छदम बेसी संविधान हो, हेर्नलाई सबै थोक छ तर केही पनि हुँदैन। बन्ध्याकरण गरिएको, यदि कोही मान्छेलाई बन्ध्याकरण गरिदिनु भयो भने उसले सन्तानको उत्पादन गर्न सक्दैन। त्यस्तै अहिलेको संविधानमा सबै थोक छ तर केही गर्न सक्दैन। कोही साथीले आएर मजाले भन्नुभयो संशोधन गर्नुपर्छ, संविधान त ठिकै छ, आचरण खराब छ। म भन्छु फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री राम्रो छ भने उत्पादन राम्रो हुन्छ। बबुर रोप्यो भने बबुरै फल्छ, आँप रोप्यो भने आँप फल्छ। आँप रोपेर लिची फलेको दुनियाँमा हेरेको छैन। यदि संविधान व्यवस्था राम्रो भएको भए परिणाम राम्रो हुन्थ्यो। आज छदमबेसीहरूले नाटक गर्दैछ, व्यवस्था राम्रो छ, खालि नेता राम्रो भएन, यस्तो दुनियाँमा हुन्छ? यदि चिनी फ्याक्ट्रीमा म्यानेजर खराब भयो भने के रक्सी निस्किन्छ र? फ्याक्ट्री जस्तो हुन्छ त्यस्तै उत्पादन हुन्छ। यस्तो दुनियाँले बुझेका चिज पनि जसरी हामी लाटो भएर दुनियाँले भ्रमित गरिरहेछौँ, दुनियाँलाई भ्रम छरेर आफ्नो निस्वार्थ पुरा गरिरहेछौँ, त्यसलाई चिर्न जरुरी छ। र हामी सुरुदेखि भनेका छौँ नेपालमा दलतन्त्र भयो, राजालाई हटाएर राजतन्त्रलाई हटाएर दलतन्त्र, दलका नेताहरू राजा बने, नेपाली जनता हेरे हेरे भयो, उनीहरू मालामाल छ, जनता लाचार छन्, विदेशी भगौडाहरू राज गरिरहेछन् र जनता बर्बाद भइरहेछ। यो सिनारीलाई चेन्ज गर्नुपर्छ। हामी भनेका छौँ जनताको शासन आएको छैन, लोकतन्त्र नेपालमा छैन, बदलावलाई सबै बिगाडिएको छ, नाउँमा मात्र बदलाव राखिएको छ, सारमा सबै विदेशी दलाल बनाइएको छ। त्यसलाई अन्त गर्न जरुरी छ र म विशेष आग्रह गर्न चाहन्छु, म कुनै पूर्वाग्रही मान्छे होइन। म जुन बेला संविधानमा सही गरिरहेको थिएन त्यति बेला पनि म पूर्वाग्रह थिएन, कुनै राजनीतिक स्टन्ट गर्नु थिएन, थिएको भए त्यति बेला पनि गर्थेँ। अहिले मलाई लाग्यो यी पार्टीहरूमा बसेर जनतालाई केही गर्न सकिन्न भन्ने लाग्यो मलाई। अहिलेसम्म पार्टी कसले छोड्छ? जसले अवसर पाएन, पार्टीमा स्थान पाएन, टिकट पाएन, अब केही ओहदा पाएन, तिनीहरूले पद छोड्छ। तर प्रभु शाहले जनतालाई केन्द्र बनाएर जहिले पनि सोच्दै आएको छु, देशलाई केन्द्र बनाएर सोच्दै आएको छु। मलाई लाग्यो कि यी ठुलो पार्टीको गाडीमा बसेर देशलाई केही गर्न सकिन्न भनेर जनताको पक्षलाई बलियो गर्नुपर्छ। आज जनता निराश र निरीह भएका छन्, लाचार भएका छन्, त्यसलाई मालिक बनाउन मैले नयाँ प्लेटफर्म खडा गर्नुपर्छ, बदलावको बाटो हिँड्नुपर्छ। हामी जुन जनयुद्धदेखि जनआन्दोलनमा जो त्याग गरेका छौँ त्यो ठुलो व्यापार भएका छन्, त्यसमा ठुलो गद्दारी भएको छ, त्यसलाई रोक्नलाई जोगाउनलाई मैले नयाँ बाटो हिँड्नुपर्छ भनेर आज हामी आम जनता पार्टी बनाएका छौँ। आम जनता पार्टी आम जनतालाई शासक बनाउने अभियानमा लागेका छौँ। म आग्रह गर्न चाहन्छु समग्र देशवासीलाई एकचोटि बिना पूर्वाग्रह भएर सोचौँ। आज यी नेताहरू नाङ्गो भइसकेपछि, नेताका कुकर्म नाङ्गो भइसकेपछि अब कलाकारहरूलाई आफ्नो कभर बनाउँदैछ। संविधान दिवस मनाउनु, राष्ट्रिय एकता बनाउनु के के नाटक गरिरहेछ। मलाई लाग्छ मधेसमा एउटा भनाइ छ, हिन्दीमा उखान छ, जब गिदर की मौत आती है तो शहर के तरफ भाग। आज यो दरबारतिर गइरहेछ, नारायण हिटी राज दरबारतिर नेताजीहरूको यात्रा विनाशको यात्रा हुनेछ। कलाकारहरू त्यसको साक्षी किनारा नबन्नुहोस्। कलाकार एउटा सम्मानित ठाउँ हो। नेपाली जनता गनाइसके, नेपाली जनताले बुझिसके, नेपाली जनताले घृणा गरिसके, क्या चिजलाई तपाईँ बोक्नतिर नजानुहोस्। पैसा सबै थोक होइन। आज कलाकारलाई सरकारी ढुकुटी देखाइ देखाइ झुट बोल्न लगाइरहेछन्, झुट बोल्न लगाइरहेछ कि राष्ट्रिय दिवस हो यो संविधान राष्ट्रिय दिवस हो, विदेशीहरूको दिवस होला, विदेशीहरू यसमा खुसी छन्। आज नेताहरू एउटा एउटा देशको ठेक्कापट्टा लिएर एजेन्टको काम गरिरहेछन्।
फलानु पार्टी फलानु देशबाट चलेका छन्, फलानु नेता फलानुबाट चलेका छन्, यो दुनियाँले बुझेको छैन। र यसरी खुलियाम जो व्यापार भइरहेछ नेपालमा, विदेशी दलालहरूको व्यापार, विदेशी सम्पत्तिहरू लुटेर दिन दहाडै विदेश लैजाने जो ठुलो खेल भइरहेछ, यसलाई रोक्नलाई अहिलेको व्यवस्था खारेज गर्न जरुरी छ। तपाईँको रगतमा थोरै पनि चिज मिसियो भने त्यो रगत शुद्धिकृत गर्नुपर्छ। तरकारीमा थोरै गोबर हालिदिनुहोस्, त्यो तरकारी काम नलाग्ने हुन्छ। त्यसरी यस संविधानमा एउटा पार्ट हटाएर व्यवस्था सुध्रिन्छ, अवस्था सुध्रिन्छ भन्ने कल्पना नगर्नुहोस्। यो संवैधानिक व्यवस्था खारिज गर्नुपर्छ। काम नलाग्ने संविधानले देशलाई बर्बाद गर्दैछ। देशप्रति कसैले माया छ भने यो संविधान खारिजीतिर जानुहोस्, अनि मात्र देश बनाउन सकिन्छ। यो संविधानमा हामी जो त्याग गरेका थियौँ जनआन्दोलनबाट, लोकतन्त्र नै चाहिन्छ। कैयौँले लागेको छ यो लोकतन्त्र लोकतन्त्र होइन, कहीँबाट यो भ्रम हुनुहोस्। यो बदलावका सबै चिजहरूमा बन्ध्याकरण गरिएका छन्, धोका गरेका छन्, गद्दारी गरेका छन्। ती सबै चिजहरू ठिक थिए। जो हामी जनआन्दोलनबाट लडेका यी इस्युहरू ठिक थिए। यहाँ जो व्यवहारमा बन्ध्याकरण गरिएकोले हामी परिणाम गलत हेरिरहेका छौँ, परिणाममा हामी बर्बाद भइरहेका छौँ। जति चर्चा गरे पनि सतही चर्चा हुन्छ, सारमा यति भन्न सक्छौँ व्यवस्था खराब छ, यसलाई चेन्ज गरेन भने अवस्था चेन्ज हुँदैन। यतातिर सबैको ध्यान जाओस्।
त्यसो भएर मैले गणतन्त्र स्थापना गर्नको निम्ति मैले कसैसित पनि सम्झौता गरिनँ। म अत्यन्त खरो रूपमा उपस्थित भएँ। अन्तिम बेलामा भारतले हस्तक्षेप गर्यो र त्यो हस्तक्षेप यस्तो थियो, म नभएको भए अरू जो कोही पनि गल्ने थिए, म गलिनँ। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट हटाएर अरू कसैलाई प्रधानमन्त्री बनाउने गरी शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेस तयार थियो। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट हटाइसकेपछि संविधान नबन्ने कुरा निश्चित थियो। त्यसो भएर त्यसलाई मैले असफल गराएको हुँ। धेरै कुरा मैले भन्दैन, किनभने त्यसबेला गल्ती गर्ने ठाउँमा उभिएकाहरूसित अझै पनि मैले सम्झौता गरेर बाँच्न पर्नेछ। तर गणतन्त्रको संविधान बन्यो। गणतन्त्रको संविधान बने मात्रै बनेको होइन, गणतन्त्रको शासन सुरु भयो। त्यसो भएर मैले भनेको, मैले सङ्कल्प गरेको एउटा प्रस्ताव पारित भएको छ। अर्को मैले मनमा चाहिँ लिएको अर्को प्रस्ताव, मेरो सङ्कल्प कम्युनिस्ट पार्टीलाई एउटै बनाउँछु भनेर भनेको थिएँ। त्यो 2075 सालमा भएको पनि थियो। म समेत दुईजना अध्यक्षले बुद्धि पुर्याउन नसक्दाखेरि त्यो एकीकृत भइरहेको कम्युनिस्ट पार्टी बिग्रियो। त्यसपछि मेरो हैसियत पनि गिर्दै गिर्दै गयो। आज म शक्तिमा छैन। त्यसपछि मैले दुईजना अध्यक्ष दुईतिर भएर एउटाले अविश्वासको प्रस्ताव राख्ने अर्को अध्यक्षलाई, अर्को अध्यक्षले प्रतिनिधि सभा भङ्ग गर्ने जस्ता क्रियाकलापहरू भएपछि म दुवैतिर लाग्न सकिनँ। किनभने जतातिर लागे पनि अर्कोतिरको मेरो साथी हो, मैले उहाँहरूले जस्तो व्यवहार गर्न सक्दैन थिएँ। म बाँच्न पर्थ्यो, राजनीतिज्ञ भएर म बाँच्न चाहन्छु। दुवै अध्यक्षहरू त्यसबेला मेरा परम मित्र हुन्। यो पार्टीमा आइसकेपछि मात्रै होइन, यो पार्टीमा आउनुभन्दा पहिले पनि मित्रहरू हुन्। त्यस भएर मैले त्यसो भन्न नसक्ने, तर मैले के गर्न सक्छु भने जनताको बिचमा आह्वान गरेर तपाईँहरूले मिलाइदिनुहोस् यो पार्टीलाई। नमिलिकन नेताहरू आए भने बरु लखेट्नुहोस्, खाना नदिनुहोस्, म पार्टी मिलाउँछु भनेर भन्नुहोस् भनेर मैले जनतासित भने भने जनताले त्यो भन्छन् भनेर अभियान भनेर भन्ने नाम राखेर एउटा सङ्गठन चाहिँ बनाएँ। 2000 साथीहरू त्यस बेला जम्मा हुनुभएको थियो, तर त्यो अभियान जसरी जानुपर्ने हो त्यसरी जान सकेन। म त्यसमा असफल भएँ। त्यो अभियान अहिले पार्टीको रूपमा त छ, त्यसको अध्यक्ष म छु, तर त्यो शक्तिशाली छैन।
विचारमा अरू सबैभन्दा सुदृढ छ, तर सङ्गठनको स्वरूप संरचना त्यस्तो छैन जसले गर्दाखेरि म प्रचारमा पनि छैन र हैसियत गुम्दै गएको अवस्था पनि छ। मलाई दुःख के छ भने मैले सङ्कल्प गरेको एउटा उद्देश्य पुरा भएको छ, एउटा उद्देश्य पुरा भएन। मेरो जीवनमा फेरि त्यो स्थिति ल्याउन सकेँ भने म मर्दा मर्दै अधमरा भएका बेलामा पनि कसैले सुनायो भने म हाँस्नेछु, म खुसी हुनेछु र मैले तदनुरूप आफ्नो भूमिका निर्वाह गर्नेछु। मैले नेपालका कम्युनिस्ट पार्टीका कुनै पनि नेतालाई शत्रु बनेको छैन, शत्रुवत व्यवहार गरेको छैन। कम्युनिस्ट पार्टी मात्रै होइन, हाम्रो दस्तावेजमा नेपालमा ऐन, संविधान र ऐन बमोजिम निर्मित जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै हाम्रा मित्र हुन् भनेर हामीले पारित गरेका छौँ। त्यसो भएर सबै पार्टीसित मेरो मित्रतापूर्ण सम्बन्ध छ, शत्रुतापूर्ण सम्बन्ध कहिले पनि गर्ने छैन। मैले मित्रघात पनि कहिले गर्ने छैन। म मेरा मित्र भएका साथीहरूसित मेरो सम्बन्ध बराबरीको हुनेछ, आत्मसमर्पणको हुने छैन। मैले त्यही सङ्कल्प लिएर अगाडि बढिरहेका छु, अध्ययन गर्छु, आर्टिकलहरू प्रकाशित गर्छु, यसरी गइरहेका छु। मलाई आज यो कार्यक्रममा, यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा उहाँले मलाई आमन्त्रण गर्नुभयो। मेरो डेरामै गएर उहाँले भन्नुभयो, म दङ्ग परेँ। त्यस्तो अवसर कसरी जुटे होला, कसरी जुरे होला भन्ने मलाई लाग्यो र मलाई यसरी सम्मान गर्नुभएकोमा कार्य विक्रम थापाज्यूलाई र उहाँसित सँगै रहनुभएका साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्छु। मलाई कसैले पनि यसरी सम्मान गर्दैन, गरेका छैन। तर मेरो सङ्कल्प अहिले पनि के हो भने म जिउँदो हुँदै एकपटक पहिले जस्तै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छु। अहिलेको परिस्थितिमा म नलागिकन अरूले भूमिका खेल्न सक्नुहुन्न, यस परिस्थिति त्यस्तो भएको छ। किनकि उहाँहरू शत्रुवत व्यवहारमा हुनुहुन्छ, म कसैसित पनि शत्रुवत होइन, मित्रता नै राखिरहेको छु। म न्यु खोजी खोजी मित्र बन्छु, शत्रुवत व्यवहार गर्ने छैन। त्यस भएर मैले नै त्यो काम गर्न सक्छु भनेर धेरैजनासित मैले भनेको छु। यहीँ एकपटक हल धेरै कम्युनिस्ट कार्यकर्ताहरू जम्मा भएको हल थियो। मैले त्यसो भन्दाखेरि धेरै साथीहरूले ताली बजाउनु भयो, तर गल्ती गरियो कि भनेर ताली बजाउन बन्द गर्नुभएको थियो। किन बन्द गर्नुहुन्छ, यो त कम्युनिस्टहरू एक हुनुपर्छ भनेर भन्ने त कम्युनिस्टहरूले जतिको धेरै बेरसम्म ताली नबजाए कसले बजाउँछ भनेर भने। अनि त्यसपछि उहाँहरूले ताली बजाइदिनु भयो धेरै बेरसम्म। अनि एकजना कम्युनिस्टले बोल्ने बेलामा के भन्नुभयो भने अहिले कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्छ भनेर भन्ने विषय हटकेक भएको छ भनेर मलाई खण्डन गर्न मलाई गिराउनु भयो। है, पार्टी एकताको विषय मैले उठाउँदाखेरि उहाँले त्यो उठाएपछि त ताली खान पाइन्छ भनेर उहाँले गर्नुभयो भनेर भन्नुभयो। सम्भवतः मभन्दा केही थोरै उमेरकै होला, जेठो भए पनि केही महिनाले मात्रै हुनुहोला, उहाँले त्यसरी आलोचना गर्नुभयो। म त्यो आलोचनासित डराउँदैन। अब किताबको सम्बन्धमा मैले जे जति अध्ययन गरेँ, बिचबिचमा पनि मैले पढेँ, सम्पूर्ण किताब मैले पढ्न पाइनँ। किनभने अहिले म नेपालमा तुरुन्तै समाजवाद निर्माणको निम्ति के गर्नुपर्छ भनेर सबै पक्षबाट, सिद्धान्तको पक्षबाट, उत्पादनको पक्षबाट, हाम्रो भूगर्भको पक्षबाट पनि विचार गरेर एउटा किताब मैले तयार गर्दैछु। त्यसमा म यो बिचमा लाग्न पर्यो, त्यस भएर पुरै मैले पढ्न पाइनँ। जति पढेँ म धेरै खुसी भएँ, धेरै खुसी भएँ र कल्पना गर्छु यो जो कसरी कसरी लेख्न सक्छ, यति धेरै यति यति सानो सानो तहसम्म चाहिँ पुगेर विषय आएको छ, विज्ञता त्यसरी प्रकट भएको छ। त्यो ज्यादै सानो वेब कस्तोबाट प्रवेश गर्न सक्छ, त्यहाँसम्म प्रवेश गर्नुभएको छ र नेपाली विद्वानहरूलाई त्यो शिक्षा उहाँले दिनको निम्ति त्यसरी तयार गर्नुभएको छ र म ज्यादै खुसी भएँ। सबैले पढ्न पर्ने, तर त्यो पढ्ने भनेको फुर्सद निकालेर पढ्ने होइन, पढेर मैले बुझ्नै पर्छ भनेर लाग्नुपर्छ। मैले त्यसरी पढ्न पाइनँ, त्यसो भएर भन्दैछु, टाइम निकालेर पढ्छु अनि अर्को काम गर्छु भनेर भन्दैन पुग्दो रहन्छ। त्यसो भएर त्यो पुस्तकभित्र भित्रभित्र प्रवेश गरेर मैले केही भन्न सक्दैन, तर मैले अध्ययन गरेको विषय त मैले भन्छु। हामी कम्युनिस्ट हुँदाखेरि त्यो कम्युनिस्ट पार्टी निर्माण हुने, कम्युनिस्ट विचार विकसित हुने, त्यसका पछाडिका पक्षहरू के छन् ती समेत हामीले अध्ययन गरेर मात्रै कम्युनिस्ट पार्टीको सदस्य बन्न सक्थ्यौँ। नेपालको इतिहास अध्ययन गर्नै पर्थ्यो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम इतिहास त्यो पढ्नै पर्थ्यो, ब्रिटेनको औद्योगिक क्रान्ति त्यो अध्ययनै गर्न पर्थ्यो, फ्रेन्च रिभोल्युसन त्यो अध्ययन गर्नै पर्थ्यो, रुसी सर्वहारा क्रान्ति र त्यहाँ भएको समाजवादको सम्बन्धमा अध्ययन गर्न पर्थ्यो, यो चीनमा कसरी समाजवादी क्रान्ति सम्पन्न भयो, जनवादी क्रान्ति सम्पन्न भयो भनेर अध्ययनै गर्नै पर्थ्यो र भियतनामको क्रान्तिको सम्बन्धमा, क्युबाको क्रान्तिको सम्बन्धमा पनि हेर्न पर्थ्यो। त्यसो भएर हामी कम्युनिस्ट आन्दोलनमा लागेकाहरूको विषयवस्तु पाठ्यपुस्तक जस्तो हो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको इतिहास। अब मैले पढ्दाखेरि के बुझेँ भने यो पछि अध्ययन गर्ने दौरानमा, ब्रह्माण्डको अध्ययन गर्ने दौरानमा मैले पृथ्वीको उत्पत्ति कसरी भयो भनेर भन्ने मेरो दिमागमा परिरहन्थ्यो। पृथ्वी त उत्पत्ति भएको रहेछ। मैले जब ब्रह्माण्डको अध्ययन गरेँ त्यो त विकसित भएको रहेछ। किनभने फेरि त्यतातिर गयो भने धेरै लामो समय हुन्छ। नेपाल कसरी विकसित भयो भनेर भन्ने सम्बन्धमा मैले चाहिँ अध्ययन गरेँ। यही दौरानमा मैले के पनि बुझेँ भने कुनै बेला पहिले रुस र अमेरिका आज जस्तो अवस्था छ त्यहाँ बिचमा समुद्र थियो, त्यस भएर आउन जान, अहिले समुद्र छ आउन जान सक्दैन, त्यस बेला समुद्र थिएन, जमिन थियो। र त्यो जमिनको बाटोबाट त्योभन्दा दक्षिणतिर विकसित भएका मानव समुदाय त्योबाट प्रवेश गरे अमेरिकामा, उत्तर अमेरिका अनि उत्तर अमेरिका हुँदै ल्याटिन अमेरिकातर्फ गए र त्यहाँ त्यो जाति विकसित भयो। 1492मा क्रिस्टोफर कोलम्बस भारत बुझ्नुको निम्ति इन्डिया कस्तो छ, इन्डियाका मानिसहरू कस्तो छन् भनेर त्यस बेलाको ब्रिटिस राजाले, महाराजा थिए अथवा महारानी थिइन्, उनले जहाज समेत दिएर पठाएको। तर हावाको गतिको कारणले त्यो जहाज अमेरिका पुग्यो र त्यहाँ उनले ब्रिटेनमा, बेलायतमा उनले जानेको के थियो भने इन्डियाका जनता सबै पहेँला छन्। किताबका रचयिता, विमोचन भएको किताबका रचयिता कार्ल विक्रम थापाज्यू तथा यता मञ्चमा रहनुभएका सबै महानुभावहरू, त्यतातिर रहनुभएका सबै महानुभावहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन प्रकट गर्दै मैले आज विमोचित किताबका सम्बन्धमा आफ्ना विचारहरू राख्छु नै, तर त्योभन्दा पहिले आज संविधान दिवस हो। नेपालमा धेरै संविधान जारी भएका छन्, तर यो संविधान 100% नेपाली जनताले जारी गरेको संविधान हो र त्यो संविधानलाई अन्तिम रूप दिँदाखेरि निर्णायक भूमिका खेल्ने व्यक्तिहरूमध्ये म पनि पर्छु। जनताको बिचमा लिएर जाने सम्बन्धमा पनि मैले त्यो काम गरेको छु र त्यति मात्रै होइन, मैले सानै उमेरमा कम्युनिस्ट पार्टीको झन्डा समातेर हिँडेको हुँ। समयक्रममा मैले दुईटा काम गरेँ भने म सफल मानिनेछु भनेर भनेको थिएँ। एकपटक पहिलो नेपालबाट राजतन्त्र समाप्त गरेर गणतन्त्र स्थापना गरियो भने